आज यो उद्घाटन पार्टीको उद्घाटन समारोहमा र यसमा कुनै कुनै हाम्रो समितिभित्रको माथिबाट आदेश आयो भने यहीँबाट सुकुना पानीघाटा समष्टि एकमा पनि र दुईमा पनि जानेछ र यहीँबाट सबै कुरो हामी देखरेख गर्नेछौँ। र यो बाटोमा छ जति बेला पनि कोही पनि आउनु सक्छ, सेन्ट्रल लिडरहरू या त हाम्रो महासचिवज्यू, हाम्रो उम्मेदवार जति पनि आएर यहाँ पस्नु सक्नुहुन्छ, त्यसरी नै मिलाउनुपर्छ र आफ्नो आफ्नो क्षेत्रको रणनीतिहरू आफै हामी यहीँबाट बताउनेछौँ। र तपाईँहरूको समक्ष अझै पनि कतिवटा गाइडलाइन्सहरू छ, कुन प्रकारले के गर्नुपर्छ, हाम्रा सुकुना पानीघाटा समितिका कोअर्डिनेटर हाम्रो दादा तपाईँहरूले बताउनेछ। र म यति भन्दै मेरो आफ्नो दुई वचन यहीँ शेष गर्छु। धन्यवाद।
यो सभामा हाम्रा सुकुना पानीघाटा समितिका सभासद परेश तिर्कीज्यूले दुई चार शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउँदै अब हाम्रा खरसाङ महकुमा समितिका साङ्गठनिक सचिव श्री नेदिन छेत्रीज्यूले पनि दुई चार शब्द राखिदिया जाओस् भनेर नम्र निवेदन टक्र्याउँदछु।
नमस्कार। र आजको
बाहिर पुग्ने छ मान्छे सुन्दैन।
हेलो, र आजको यस पावन अवसरमा जुन चाहिँ हाम्रो अफिस उद्घाटन भयो, सबैजनाले जोरदार तालीसँग सुरुवात गरिदिनु होला। सबैजनाले यो शुभकामना र धन्यवाद सबैजनालाई। र विशेष तपाईँहरूको अगाडि आज उपस्थित हुनुहुन्छ हाम्रो दाजु, साथै सुकुना पानीघाटा समष्टि कोअर्डिनेटर हाम्रो विनय दाजु, साथसाथमा हाम्रो सभासद महोदय Shri Paresh Tirkey, central committee member Dhruva sir, प्रधान उपप्रधान, साथसाथमा सम्पूर्ण हाम्रो सिमलबाडी सम्पूर्ण एरिया लगायत सुकुना बस्ती बगान सबै जग्गाबाट आइदिनु भएको म तपाईँहरूको यो जोस देखेर मलाई एकदमै खुसी लाग्यो। तपाईँहरू पार्टीप्रति माया गरेर जता पनि घाम पानी नहेरी तपाईँहरू जहिले पनि अगाडि आइदिनु हुन्छ। र मलाई बेसी केही भन्नु छैन, यसपालि हामी जित्ने नै छौँ, जित हाम्रो निश्चितै छ। तर अब पार्टीको कार्यक्रममा हामीले भाग लिनै पर्छ। पार्टी हाम्रो शिरोपर राखेर जहिले पनि हामी हिँड्छौँ। अहिले अध्यक्ष हामी सँगै हुनुहुन्थ्यो, गाउँमा सँगै हामी मिटिङ गरेर पनि आएको, तर उहाँको व्यस्तता गरेर उहाँ माथि लाग्नुभयो र उहाँ जहिले पनि हाम्रो दुःख सुखमा अगाडि आउनुहुन्छ। र एउटै कुरो म भन्न चाहन्छु, हाम्रो उद्देश्य के हो हेर्नुहोस्, राजनीतिक पार्टीको उद्देश्य इलेक्सन जित्नु पनि पर्छ, यो जरुरी नै छ। र जति हामी लागि परेर जति गाउँ गाउँमा हामी पहिला पसि नै रहन्थ्यौँ, अन्य अन्य पार्टीहरू इलेक्सन आउँदा मात्र हुन्छ, हामी सुख दुःखमा जहिले पनि हामी बसि नै रहन्छौँ गाउँलेहरूको साथमा। र यसरी नै तपाईँहरू फेरि फेरि लागि पर्नुहोस् गाउँमा, के के सानसानहरू पनि हामीले नै सल्भ गरेको छौँ र फेरि पनि हामी सल्भ गर्नेछौँ। र सबै सबैलाई लिएर साथमा साथ लिएर तपाईँहरू अगाडि बढिदिनुहोस्। हाम्रो दिदीबहिनी, आमा बाबा, दाजुभाइ, हाम्रो युवा शक्ति, नारी शक्ति, हाम्रो पेरेन्ट्स बडी, सम्पूर्ण हाम्रो सङ्गठन छ, केही पनि हामीलाई अप्ठ्यारो छैन। साथसाथमा हामीले हाम्रो मानिसहरूलाई अँगालेर हिँड्नु पनि सक्नुपर्छ। हामी सानो भएर हिँड्नु जान्नुपर्छ, हामी जानेको छौँ, किनभने हामी फल लागेको रुख हो, जहिले पनि झुकेर हामी हिँड्नुपर्छ। सधैँ हामी गाउँमा गएको पनि हो, अझै जानुपर्छ। हेर्नुहोस्, मान्छेले भन्छ 100मा 100% हामीले सल्भ गर्नु सकेको छैनौँ, सक्दैनौँ पनि। तर उहाँहरूलाई एउटै प्रश्न गर्नुपर्छ, दुःख सुखको बेलामा कम्ती बेसी भए पनि तपाईँहरूको घर आँगनमा आउने हामी नै हौ। तपाईँहरू सोच्नुहोस् को आउँथ्यो र भविष्यमा पनि हामी यसरी नै आउँछौँ भनेर उहाँहरूलाई तपाईँहरूले सान्त्वना दिनुपर्छ। तपाईँहरू यहाँ बस्ने सबैजना लिडरहरू नै हुनुहुन्छ, तपाईँहरूले कमसेकम सुन्नु बेसी पर्छ र बोल्नु कम्ती बोलेर उहाँहरूलाई साथ दिनुपर्छ। र म बेसी भन्नु चाहदिनँ, मुख हुँदा हुँदा नाकले पानी खानु हुँदैन। हामीसँग अहिले कोअर्डिनेटर महोदय हुनुहुन्छ, उहाँले कसरी दिशानिर्देशन गर्नुपर्ने उहाँले तपाईँहरूलाई अगाडि भन्छ। र तिनवटा सब डिभिजनमा हामी लकी पनि हो, तिनवटा सब डिभिजनमा हामी पर्छौँ। यहाँको नेतृत्वलाई तिनवटा जग्गाको ज्ञान छ, अरूलाई एउटा सब डिभिजनको ज्ञान छ भने हामीलाई तराईको पनि ज्ञान छ, पहाडको पनि ज्ञान छ। यो एउटा करिडोर हो, एउटा फुटहिल्स एरिया, हाम्रो सिमलबाडी सुकुना पानीघाटाहरू फुटहिल्स एरिया हो। र हामीले पहाडमा जुन चाहिँ किसिमको राजनीति हुन्छ यहाँ भिन्न हुन्छ र हामीले उहाँको जस्तै नभएर यहाँ आफ्नो तरिकाले पनि कतिवटा किसिमको गर्नुपर्छ। किनभने यहाँनिर आदिवासी पनि छ, मचिम छ, टोटो छ, मेचे छ र उहाँहरूको प्रब्लम अर्कै छ। पहाडमा अर्कै प्रब्लम हुन्छ भने यहाँ अर्कै प्रब्लम हुन्छ। हामी दिनचर्या गर्नु लागि अटोमा सुरुवात गर्छु भने पहाडमा त्यो किसिमको हुँदैन र अलिकति हाम्रो नेतृत्वले त्योपट्टि ध्यान दिएर पहाडकै दिशानिर्देशनमा हिँडे तापनि हाम्रो यहाँको प्रब्लमहरू कतिवटा डिफ्रेन्ट हुन्छ र मान्छेहरूसँग अत्तालिनु हुँदैन र हाम्रो जो लिडर्सहरू माथिबाट आउँछ उहाँहरूलाई पनि हामीले बुझाउनु पर्छ यहाँको परिस्थिति अलिकति अर्कै छ, माहौल अर्कै छ, हामी यो प्रकारले हिँड्नुपर्छ भनेर विभिन्न जात विभिन्न भाषाको यहाँनिर हामी छौँ। हेर्नुहोस् वरिपरि तपाईँले देख्नुहुन्छ बिहारी समुदाय, नेपाली समुदाय, आदिवासी समुदाय, सबैलाई लिएर चल्नुपर्छ। हामीलाई अप्ठ्यारो छ, तर म धन्यवाद दिन्छु हाम्रो सभासद महोदय, साथसाथमा कोअर्डिनेटर, प्रधान, उपप्रधान, उहाँहरूले मिलाएर राख्नुभएको छ। हाम्रो प्रतिनिधिहरू जो बिचरा उहाँहरूको हातमा केही पनि छैन प्रतिनिधिहरूको, उहाँहरूले मान्छेलाई यस्तो मिलाएर राख्नुभएकोमा म सम्पूर्णलाई धन्यवाद दिन्छु। र पार्टीले अवश्य जित्नेछ, तर हाम्रो कार्यक्रम हामीले कर्तव्य गर्ने कुरा हो। तपाईँहरूले कर्तव्य गरिरहनुहोस्, तपाईँहरूले अधिकार आफ्नै आप तपाईँहरूकोमा आउँछ। यति भन्दै म तपाईँहरूकोबाट बिदा लिन्छु र फेरि फेरि भेटौँ एक साथमा तपाईँहरूसँग सानो नारा लाउँदै म मेरो आजको सम्भाषण सुरु गर्छु। जय गोर्खा, जय गोर्खा, जय आदिवासी, जय आदिवासी। सम्पूर्ण हामी एक हौ, तराई पहाड एक हो। जय बीजेपी जिन्दाबाद, अनित थापा जिन्दाबाद। धन्यवाद।
आजको यस समारोहमा हाम्रा खरसाङ महकुमा समितिका सङ्गठनिक सचिवले दुई चार शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउँदै, साथै आजको यस सभामा हाम्रा सेन्ट्रल कमिटी मेम्बर श्री वीरेन्द्र दाजुले पनि दुई चार शब्द राखिदिनु होस् भन्ने नम्र।
हेलो, उपस्थित आज यो सिमलबारीको चुनावी कार्यालयमा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, विशेष हामीलाई बेसी भनिरहनु केही छैन। यो हामी एउटा राजनीतिक पार्टी भएको कारणले गर्दाखेरि कुनै पनि चुनाव आउँछ, यो चुनावमा पार्टिसिपेट गर्नु हाम्रो एउटा राजनीतिक धर्म पनि हो। त्यसले गर्दाखेरि हामीलाई यो चुनाव जुन चाहिँ 23 तारिक हुन गइरहेको छ, यो चुनावमा तपाईँ र हाम्रो निम्ति एउटा चुनाव मात्र नभएर चुनौती पनि भएर गएको छ। किनभने हेर्नुहोस्, यहाँनिर 20औं वर्षदेखिको हामीलाई यो दिन्छु र त्यो दिन्छु भनेर ढाँट्दै आउने पार्टीहरूले तपाईँ र मेरो माथि राजनीति गरेर यत्रो वर्ष हामीलाई ढाँटिरहेको छ। र यो पालि हामीले हाम्रो बीजेपीएमबाट श्री अमर लामाज्यूलाई क्यान्डलको चिन्हमा भोटमा उठाएका छौँ र सम्पूर्ण तपाईँ हाम्रो दायित्व बन्छ हाम्रो छर छिमेकीलाई नि बुझाउने, इष्टमित्रलाई बुझाएर हामीले सम्पूर्ण काम के के गरेको छौँ। हामीसँग यहाँनिर धेरै पञ्चायत मेम्बरदेखि लिएर प्रधानदेखि लिएर समितिदेखि लिएर सम्पूर्ण हाम्रै छ, हामीले चलाइरहेका छौँ, हामीले विकास हामीले गरेका छौँ। तर पनि भोटको टाइममा हामीलाई यहाँनिर कति केही ठाउँमा अलिकति मान्छेले बुझेको छैन। हुन त त्यस्तै विधानसभा लोकसभामा, विशेष गरेर लोकसभामा हामीलाई यहाँनिर दिएको छैन, मान्छेले देश चलाउने भनेर उता दिँदैछ। तर योपालि हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले जतिवटा अहिले लक्ष्मी भण्डारदेखिको लिएर बेकारी भत्तादेखि लिएर हर कुरोमा हेरिरहेको छ हामीलाई। त्यसले गर्दाखेरि योपालिको भोट तपाईँ हामीले तपाईँ हाम्रो भविष्यको लागि आउने भावी पिँढीको लागि नै सम्झेर योपालि यदि हामी तपाईँले गोर्खा बचाउनु छ भने चाहिँ बीजेपीलाई हराउनु पर्छ। यो तपाईँहरूले हामीले सन्देश लिएर आदिवासी गोर्खा यहाँको सम्पूर्ण रैथानेले हामीले योपालि यो हाम्रो सुकुना पानीघाटा समष्टिदेखि लिएर खरसाङ विधानसभा क्षेत्रमा पर्ने सबैले यो क्यान्डलको चिन्हमा भोट दिएर हामीले अमर लामालाई विजय गराउँ र स्वयं तपाईँ हामी आफै विजय भएको महसुस गरौँ भन्ने सन्देश दिँदै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
आजको यस सभामा हाम्रो सेन्ट्रल कमिटी मेम्बर वीरेन्द्र दाजुले दुई चार शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउँदै, साथै अब हाम्रा सुकुना पानीघट्टा समितिका चिफ कोअर्डिनेटर श्रीमान विनीत दाजुले आजको यस सभामा दुई चार शब्द राख्नेछन् भन्ने नम्र निवेदन टक्राउँदछु।
जय गोर्खा, जय जोहार। आजको यस बैठकमा उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय नेतृत्ववृन्द, ब्लक तथा समष्टिका नेतृत्ववृन्द, क्षेत्रीय सभासद प्यारो भाइ परेश देवजी, यस क्षेत्रका प्रधान, साथै पञ्चायत समिति अनि पञ्चायतका निर्वाचित सदस्यगण, अनित थापाको कर्म, अनित थापाको कार्य र अनित थापालाई विश्वास गरेर यो तिरङ्गा झन्डाको छायामा यस झन्डालाई आत्मसात गरेर उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो अभिवादन। तपाईँहरूलाई थाहै छ, आउने 23 अप्रेल यस क्षेत्रमा चुनाव हुँदैछ, विधानसभा चुनाव। सर्वप्रथम म सिमलबारी क्षेत्रका सम्पूर्ण जनतालाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु, किनभने चाहे त्यो जीटीए इलेक्सन होस्, चाहे त्यो पञ्चायत इलेक्सन होस्, चाहे त्यो एमपीको इलेक्सन होस्, यस क्षेत्रले कहिले पनि हारेन। यस क्षेत्रका दाजुभाइले कहिले पनि पार्टीलाई हराएन, पार्टीको शिरलाई जहिले पनि खडा राख्यो। म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो यस्तो क्षेत्र हो जहाँ हामी आदिवासी, नेपाली, बिहारी, बङ्गाली सबैजना नङ मास जस्तो भएर बसेको छौँ। अघि देख्नु होला त, अघि पहिली कुमारीमा आदरणीय अध्यक्षज्यू जाँदाखेरि यो सबै भाषा बोल्ने मान्छे थिए। त्यो सादरी पनि बोलिरहेको थिए, हिन्दीमा पनि माग गरिरहेको थिए, नेपाली बोल्ने पनि थिए, बङ्गला बोल्ने पनि थिए। त्यसले के बुझाउँछ भने यस पार्टीमा चाहिँ सबै जातिको, सबै धर्मको, सबै बोली बोल्ने सबैलाई त्यति नै स्थान छ, त्यति नै सम्मान छ भन्ने कुराले यो कुरा प्रमाणित गर्छ। अर्को कुरा, अघि पूर्व वक्ताहरूले भन्नुभयो चुनावको बारेमा, यो चुनाव मात्रै नभएर यो चुनौती पनि हुन्छ हाम्रो लागि जहिले पनि। हामी यो क्षेत्रका पहाड र यो फुटहिल्स तराई जिटिए क्षेत्रको लागि त जहिले पनि चुनौती हुन्छ। किन चुनौती हुन्छ भने जब जब चुनाव आउँछ, जब जब चुनावको उद्घोष हुन्छ, तब तब पहाडमा विलुप्त भएका मागहरू, विलुप्त भएका इच्छा र आकांक्षाहरू, भावनाहरू फेरि देखा पर्छन्। नेताहरूले त्यो पुरानै रट फेरि गर्छन्। तर दुःखको कुरा के छ भने योपालि जुन जुन कसम खाएर, जुन जुन कुरालाई अगाडि राखेर, जुन जुन कुराको प्रतिबद्धता जाहिर गरेर उहाँहरूले योभन्दा अगाडिको चुनाव जित्नु भएको थियो, त्यो कुनै सपना उहाँहरूले पुरा गर्न सक्नु भएन। गोर्खाल्यान्डको त कुरै हराइसक्यो, मुद्दै हराइसक्यो। हामीलाई गोर्खाल्यान्ड मास्ने, हामीलाई गोर्खाल्यान्ड बेच्ने भन्नुहुन्छ। अरे गोर्खाल्यान्ड जसले दिनेवाला छ, गोर्खाल्यान्ड दिन जसको शक्ति छ, जसको केन्द्रमा बहुमत छ, उहाँलाई गएर भन्नुहोस् न हौ, उहाँलाई गएर सोध्नुहोस् न त खै दिएको भनेर। हामीले त चाहिँदैन, दिनु हुँदैन त भनेको छैन नि। अनि थापाले कहिले पनि म गोर्खाल्यान्ड दिन्छु भनेर आउनु भएको छैन नि, कि भन्नुभएको छ भन्नुहोस्। अनि थापाले त विशुद्ध सत्य वचन बोल्नु भएको छ, मैले दिनु सक्ने होइन, जसले दिन्छ उसलाई यहाँको जनताले जिताएरै पठाएको छ, जसले आवाज उठाउँछ उसलाई जिताएरै पठाएको छ, उसले पो गएर ल्याउनु पर्ने हो। त्यसपछि जात गोष्ठीको कुरा आयो, सबैलाई ट्राइबल बनाउने कुरा आयो, भूमिसँगै ट्राइबल बनाउने कुरा आयो, त्यो पनि हरायो। फेरि चुनाव आयो, फेरि टिपिएस दिने भन्ने कुरा आयो, त्यो पनि हरायो। दाजुले जहिले पनि भन्नुहुन्छ कि कहिले पनि बीजेपीका केन्द्रीय नेतृत्वले हामी दिन्छौँ, हामी गरिदिन्छौँ भनेको छैन नि। हाम्रो यहीँको हेर्ने हो के, हामी दिन्छौँ, ल्याइदिन्छौँ, गरिदिन्छौँ भनेर त्यो ढाँटको राजनीति गरेको। तर यसपालि हामीलाई जहिले पनि हामी क्षेत्रीय पार्टीहरूलाई हामीलाई यो मुद्दाविहीन पार्टीहरू भन्थे, तर यसपालि पहिलोचोटि यस्तो भयो, कि केन्द्रीय पार्टीहरू, राष्ट्रिय पार्टीहरू चाहिँ मुद्दाविहीन भएको छन्। उहाँहरूकोमा केही मुद्दा छैन, उहाँहरूकोमा एउटा मात्रै मुद्दा छ, कसरी बिहानदेखि बेलुकासम्म आफू भए पनि, अरूलाई लगाएर भए पनि, फेसबुकमा सोसियल मिडियामा भए पनि अनित थापालाई गाली गर्ने। के हुन्छ अनित थापालाई गाली गरेर? जसले अनित थापालाई माया गर्छ उसले अनित थापालाई हृदयमा राख्छ, जसले अनित थापालाई गाली गर्छ उसले अनित थापालाई दिमागमा राख्छ। अनित थापा कहीँ न कहीँ त बस्दो रहेछ नि त, कहीँ न कहीँ त उहाँ बस्नु हुँदो रहेछ नि त। तपाईँ आफै भन्नुहोस् न, तपाईँ हामी त एउटै सोच भएको मान्छे हो। कसैलाई मन पऱ्यो भने हामी मुटुमा राख्छौँ, उइसको दिमागमा घुमिरहन्छ यसलाई चाहिँ भनेर होइन त। त्यो शरीरमा त रहेछ नि त, त्यो शरीरमा त त्यो रहन्छ नि त। त्यसको नाम अनित थापा हो, जसले कहिले पनि ठाँटको राजनीति गर्नु भएन। यो मैले अघि भने सिमलबारीको क्षेत्रको जति पनि हुनुहुन्छ यो क्षेत्र सिमलबारी, सिप्टीगुडी, पैनी कुमारी, यता हाम्रो भिट्टा जुन चाहिँ छ, यहाँ यो क्षेत्रका हाम्रा दाजुभाइ दिदीबहिनीले हामीलाई कहिले निराश गर्नुभएको छैन र हामी पनि तपाईँलाई कहिले पनि निराश नगर्ने वचन दिन्छु। हामीलाई पञ्चायत हाम्रै छ, पञ्चायत समिति हाम्रै छ, सभासद हाम्रै छ, जिते हाम्रै छ। कुनै पनि कार्य एक दिनमा गरेर सकिँदैन, कुनै पनि कार्य महिना दिनमा गरेर सकिँदैन। यहाँ एउटा गोर्खाल्यान्डको मुद्दा देखाएर चार चारवटा एमपी त भएर गइसक्यो भने ऊ त पहिलोचोटि सभासद भएको, ऊ त पहिलोचोटि प्रधान भएको, ऊ त पहिलोचोटि पञ्चायत समितिमा जितेको। समय लाग्छ, समयसँग सबै कुरो हुन्छ। कुनै पनि कार्य गर्नलाई पैसा चाहिन्छ। जहिले पनि भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो भन्छ। अरे कति पैसा चाहिँ दिएको छ बीजेपीले हामीलाई भ्रष्टाचार गर्यो दिनु पऱ्यो नि त। लेखाजोखा माग्नुपर्छ त हामीले। भोलि भोट माग्नु आउनुलाई पहिले 15 लाख रुपियाँ माग्नुहोस्। जसले भोट माग्न आउँछ पहिले 15 लाख रुपियाँ माग्नुहोस्, 15 लाखको चेक थप्यो भने भोट दिँदा हुन्छ जानुहोस्। तर 15 लाख चाहिँ पाउनुपर्छ तपाईँहरूले। भोलि भोट माग्ने आउनुलाई एकपल्ट सोध्नुहोस्, हाम्रो सपना कहिले पुरा हुन्छ? एकपल्ट सोध्नु त पर्छ त। उहाँहरूले माग्छ भोट भने तपाईँले पनि माग्नु पर्छ भाइ, हाम्रो सपना कहिले पुरा हुन्छ, कहिले पुरा गर्नु, सपना पुरा गर्नुहोस् भनेर त्यो माग्नु सक्नुहुन्छ। यहाँ जात गोष्ठी 12-13वटा जातको सबैको नाम एक एकवटा नाम गरेर त्यो घोषणा गरेको थियो पहिलेकै चुनावमा। सबै हुन्छ जात गोष्ठी एकदम प्राइमरी हुन्छ भने यो पनि एकदम माग्नुहोस्, कहिले पाउनुहुन्छ। यहाँ आउँदै गरेको, खाँदै गरेको, गरिब जनताले पाउँदै गरेको 100 दिनको पैसा पनि रोक्नेलाई सोध्नुपर्छ, ए 100 दिनको पैसा कहिले आउँछ भनेर। त्यो पनि तपाईँहरूले सोध्नुहोस्, त्यो पनि तपाईँहरूले सोध्नुपर्छ। जुन दिन यो सबै कुराहरूमा दिनुहुन्छ त्यो दिन हामीले पनि सबै कुरा छोडेर हामी पनि उहाँहरूको पछि हुनुपर्छ। ल हो, यो चाहिँ पक्का दिने रहेछ, गोर्खाको सपना पुरा गर्ने चाहिँ यही रहेछ, हाम्रो भावना बुझ्ने यही रहेछ, हाम्रो इच्छा र आकाङ्क्षा हाम्रो राज्य गठन गरिदिने यही रहेछ। जुन दिन त्यो माग पुरा हुन्छ त्यो दिन हामी पनि लाग्छौँ। माग पुरा गर्नु सक्नुहुन्न, माग दबाउनु सक्नुहुन्छ, उहाँहरूले माग पुरा गर्नु सक्नुहुन्न, उहाँहरूले माग पुरा गर्नुहुन्न। जसले जसले माग गर्छ, जसले जसले माग